नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
र म रेवन्त ओली। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु। विगत 24 घण्टामा 116 जना नयाँ संक्रमित थपिए, 697 जना भने संक्रमण मुक्त। महालेखा परीक्षकद्वारा वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश। बेरोजु रकम 6 अर्ब 44 करोड रुपैयाँ। प्रदेश र स्थानीय तहमा पनि बेरोजु कायम। शुल्क उठाउन नपाएको भन्दै निजी विद्यालयका संगठनहरूद्वारा अनलाइन कक्षा बन्दको निर्णय। शिक्षक र कर्मचारीलाई बेतलबी भरबिदा। नेपाल टेलिभिजनले भोलिदेखि एनटिभी कोहलबाट पनि समाचार बुलेटिनहरू प्रसारण गर्ने तयारी। स्थानीय भाषाका कार्यक्रमहरू पनि उत्पादन तथा प्रसारण जारी रहने। भारतको उत्तर पूर्वी राज्य आसाममा आएको बाढीमा परी 50 जनाको मृत्यु, 20 लाखभन्दा बढी मानिस प्रभावित। र 13औं साग खेलकुदका पदक विजेता प्रदेश नम्बर 1 का खेलाडीलाई प्रदेश सरकारद्वारा सम्मान। 88 जना खेलाडी पूर्व घोषित नगद सहित सम्मानित। विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट रौतहट परुवा नगरपालिकाका 36 वर्षीय एक युवकको मृत्यु भएको छ। यो सँगै अब मृत्यु हुनेहरूको संख्या 39 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी विगत 24 घण्टामा 5090 जनाको PCR परीक्षण गर्दा थप 116 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ।
नेपालमा कोरोना संक्रमणका कारण थप एकजनाको मृत्यु भएको छ। संक्रमणबाट रौतहट परोहा नगरपालिकाका 36 वर्षीय युवकको मृत्यु भएको हो। यो सँगै मृत्यु हुनेको संख्या 39 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
रौतहट जिल्ला परुवा नगरपालिका वडा नम्बर 7 निवासी 36 वर्षका एक पुरुषको आज मिति 2077 असार 31 गते दिउँसो 2:30 बजे उपचारको क्रममा दुखद निधन भएको छ। उहाँका परिवारका सदस्य कोभिड-19बाट मृत्यु भएका दाजुको अन्तिम संस्कारका लागि बेङ्गलोर भारत जानुभएको थियो। मिति 2077 असार 24 गते नेपाल फर्की रौतहटको परोहा क्वारेन्टिनमा बस्नुभएको थियो। मिति 2077 असार 29 गते रुगाखोकी, ज्वरो तथा श्वास प्रश्वासमा समस्या आएपछि उहाँलाई सोही दिन नै नारायणी अस्पताल वीरगञ्जमा आइसियुमा भर्ना गरिएको थियो।
यस्तै विगत 24 घण्टामा 5090 जनाको PCR परीक्षण गर्दा थप 116 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितहरूको संख्या 17,177 पुगेको छ। बुधबार सबैभन्दा धेरै संक्रमित कर्णाली प्रदेशमा 40 जना थपिएका छन् भने प्रदेश 5मा 1 जनामा मात्र संक्रमण पुष्टि भएको छ।
प्रदेश 1मा 778 जना, 2मा 4416 जना, बागमती प्रदेशमा 839 जना, गण्डकी प्रदेशमा 1305 जना, प्रदेश 5मा 4093 जना, कर्णाली प्रदेशमा 1787 जना, सुदूरपश्चिम प्रदेशमा 3959 जना हुनुहुन्छ।
यसैगरी गत 24 घण्टामा संक्रमण मुक्त भएर 697 जना घर फर्किएका छन्। हालसम्म संक्रमण मुक्त भएर डिस्चार्ज हुनेहरूको संख्या 11,025 जना अर्थात् 60.2% कोरोना संक्रमित डिस्चार्ज भएको मन्त्रालयको तथ्याङ्क छ। हाल सक्रिय संक्रमित 6114 जनाको देशका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। नेपालका 77 जिल्ला मध्ये भोजपुर, मनाङ, मुस्ताङ र हुम्ला गरी 4 जिल्ला संक्रमण मुक्त भएका छन्। हाल क्वारेन्टिनमा 24,527 जना छन् भने आइसोलेसनमा 6,113 जना रहेको मन्त्रालयले जनाएको छ। यसैबीच संक्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा, थुक र श्वास प्रश्वास प्रणालीबाट निस्कने सूक्ष्म छिटाबाट कोरोना संक्रमण सर्ने सम्भावना भएकाले सतर्क हुन स्वास्थ्य मन्त्रालयले सबैमा अपील गरेको छ।
संक्रमित व्यक्तिलाई स्वास्थ्य सेवा दिने क्रममा बिरामीले सास फेर्दा निस्कने सूक्ष्म छिटाहरूको माध्यमबाट भाइरस सर्न सक्दछ। त्यसैले नाक र मुखबाट छिटाहरू निस्किने क्रियाकलाप जस्तै एकैसाथ मिलेर गायनको पूर्व अभ्यास गर्ने स्थल, रेस्टुरेन्ट तथा जिमखाना जस्ता भिडभाड हुने स्थानहरूमा संक्रमण हुने उच्च जोखिममा रहन्छन्। संक्रमित व्यक्तिहरूबाट निस्किएका श्वास प्रश्वास प्रणालीका छिटाहरू वरिपरिका वस्तुहरूमा गएर बस्न सक्छन् र ती वस्तुहरूलाई दूषित बनाउन सक्छन्। यी सतह अथवा वस्तुहरूमा कुनै व्यक्तिले हातले छोएर सफा नगरी पुनः सोही हातले आँखा, नाक वा मुखमा छोएमा निजमा संक्रमण सर्न सक्ने सम्भावना रहन्छ।
कोरोना संक्रमणबाट बच्न हावा ओहोर दोहोर हुने खुला ठाउँमा बस्नका लागि पनि स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। क्यामेरामा कुमार शर्माका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालले आर्थिक वर्ष 2075-76 को महालेखा परीक्षकको वार्षिक प्रतिवेदन आज पेश गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक समारोहमा महालेखा परीक्षकबाट नेपालको संविधानको धारा 249को 294को उपधारा 1 बमोजिम वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदनमा देशका सार्वजनिक निकायहरूको हालसम्मको लेखा परीक्षणमा बेरोजु रकम 6 खर्ब 64 अर्ब 44 करोड रुपियाँ रहेको जनाइएको छ। कुल बेरोजुको 4.33% बेरोजु प्रदेशतर्फ र 5.15% स्थानीयतर्फ रहेको पनि प्रतिवेदनमा औल्याइएको छ। समारोहमा राष्ट्रपति भण्डारीले आर्थिक अनुशासन कायम गरी समग्र आर्थिक विकासका काम सम्पादन गरेमा नै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको आन्तरिक विवाद समाधानका लागि सहमति जुटाउन आज पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको छ। छलफल भोलि पुनः बस्ने गरी आजलाई सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दुई अध्यक्षबीच भएको छलफलमा आगामी साउन 2 गतेलाई निर्धारित स्थायी कमिटी बैठक अघि सहमति कायम गर्नका लागि छलफल भएको प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। पार्टीको आन्तरिक विवाद मिलाउन दुई अध्यक्षबीच दैनिक जसो बैठक बसिरहेको छ। हिजो मंगलबार पनि दुई अध्यक्षबीच छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा स्विस ब्याङ्कमा रकम नरहेको उहाँको सचिवालयले स्पष्ट पारेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले विज्ञप्ति जारी गरी ग्लोबल वाच एनालाइसिसलाई उद्धृत गर्दै केही नेपाली अनलाइनले गैर जिम्मेवारीपूर्ण र बदनियतका साथ अत्यन्त भ्रामक, गलत र चरित्र हत्या गर्न झुटो समाचार सम्प्रेषण गरेको जनाउनु भएको हो। तथ्यहीन सामग्रीलाई आधार मानेर समाचार बनाई नेपाली जनतामा भ्रम छर्न र प्रधानमन्त्रीलाई बदनाम गर्न उद्धत कतिपय सञ्चार माध्यमको रवैया खेदजनक रहेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय हितको रक्षा, सीमा अतिक्रमण विरुद्ध नयाँ नक्सा प्रकाशनको साहसिक कदम र सर्वसम्मतिद्वारा संविधान संशोधन जस्ता महत्वपूर्ण निर्णयमा सिंगो राष्ट्रलाई एकताबद्ध गर्दै प्रधानमन्त्रीले राष्ट्रको नेतृत्व सम्हालिरहनु भएको संवेदनशील अवस्थामा बदनाम गराउन यस किसिमको सुनियोजित षड्यन्त्र गर्ने अनेकन तत्त्वहरू सक्रिय रहेको प्रश्न नै छ, विज्ञप्तिमा उल्लेख छ। आम नेपालीलाई त्यस्ता कुनै पनि दुष्प्रचारको भ्रममा नपर्न आह्वान गर्दै विज्ञप्तिमा सम्बन्धित निकायले पत्रकारिताको न्यूनतम जवाफदेहिता, जिम्मेवारी बोध र सामाजिक मर्यादा एवं शिष्टाचार विपरीत कार्यमा संलग्न व्यक्ति र संस्थामाथि कडा कारवाहीको पनि माग गरिएको छ। नेपाली कंग्रेसले तोकिएको मापदण्ड अनुसार क्वारेन्टिनको व्यवस्थापन गर्न र समुदाय स्तरमा PCR परीक्षणको दायरा तत्काल बढाउन माग गरेको छ। नेपाली कंग्रेस कोभिड-19 अनुगमन समितिले अनुगमन प्रतिवेदन सार्वजनिक गर्दै मापदण्ड अनुसार क्वारेन्टिन सञ्चालनका लागि चापका आधारमा बजेट निकासा गर्न माग गरेको हो। पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कंग्रेस सहमहामन्त्री एवं अनुगमन समितिका संयोजक डाक्टर प्रकाश शरण महतले समुदाय स्तरमा PCR परीक्षण बढाउन र ट्रेसिङ र ट्र्याकिङ प्रणालीलाई प्रभावकारी कार्यान्वयन गर्न माग गर्नुभयो।
क्वारेन्टाइन केन्द्रहरू नै मापदण्ड अनुसार सञ्चालन गर, त्यसमा आवश्यक सम्पूर्ण चाहिँ बजेटको व्यवस्था केन्द्र र प्रदेशले स्थानीय निकायहरूलाई सुनिश्चित गर र त्यो चाहिँ बजेट सुनिश्चित गर्दा जहाँ ज्यादा चाप छ, क्वारेन्टाइनमा धेरै चाहिँ सङ्ख्या छ, उनीहरूलाई चाहिँ त्यही रेसियोमा बजेटको व्यवस्था गर।
कंग्रेसले साना तथा घरेलु उद्योग, यातायात, निर्माण, पर्यटन, कृषि लगायतका उत्पादन क्षेत्रसँग जोडिएका व्यवसाय संकटमा परेको निष्कर्ष निकाल्दै ती समस्याको समाधान गर्ने गरी मौद्रिक नीति ल्याउन समेत आग्रह गरेको छ।
भोलिदेखि अनलाइन कक्षा बन्द गर्ने निर्णय भएको छ। यी लगायतका अन्य समाचारहरू लिएर एकैछिनमा उपस्थित हुनेछौँ।
यो छोटो व्यापारिक विश्रामपछि बाँकी समाचारमा फेरि यहाँलाई स्वागत छ। निजी विद्यालयहरूले करिब एक महिना यता सञ्चालित अनलाइन कक्षा बन्द गर्ने निर्णय गरेका छन्। अनलाइन कक्षा सञ्चालन गरे बापत शुल्क उठाउन गरेको माग शिक्षा मन्त्रालयले अस्वीकार गरेकाले भर्चुअल पढाइ बन्द गरी शिक्षक र कर्मचारीलाई बेतलबी घर बिदा दिने उनीहरूले जनाएका छन्। निजी विद्यालयका सङ्गठनहरू प्याप्सन र एनप्याप्सनले आम्दानी सुनिश्चित नभएसम्मका लागि चालु गतिविधि पनि बन्द गर्ने जनाएका छन्। कक्षा 10 अर्थात् एसईई दिने विद्यार्थीले प्राप्त गरेको अङ्कको प्रमाणित सूची जिल्लाहरूबाट समयमै परीक्षा बोर्डमा अहिलेसम्म आइ नपुग्दा परीक्षाफल प्रकाशनको समय धकेलिने भएको छ। माध्यमिक शिक्षा परीक्षा एसईईको परीक्षाफल साउन 15 गतेभित्र प्रकाशन गर्ने तयारी राष्ट्रिय परीक्षा बोर्डले गरेको थियो।
माध्यमिक शिक्षा परीक्षा एसईई कक्षा 10 का विद्यार्थीको परीक्षाफल तोकिएको समयभन्दा ढिला प्रकाशन हुने भएको छ। लकडाउनका कारण अधिकांश जिल्लाहरूबाट विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कको सूची इमेलबाट प्राप्त भए पनि लिखित रूपमा प्रमाणित सूची प्राप्त नभएका कारण परीक्षाफल प्रकाशनको मिति सर्ने भएको हो। राष्ट्रिय परीक्षा बोर्डले आगामी साउन महिनाको दोस्रो सातासम्म परीक्षाफल प्रकाशन गर्ने तयारी गरेको थियो। हालसम्म बोर्डमा 3,80,000 विद्यार्थीको प्राप्ताङ्कको सूची कम्प्युटरबाट र 4वटा जिल्लाबाट प्रमाणित सूची पुगेको छ। प्रमाणित विवरण प्राप्त भएपछि रुजु गर्नका लागि समय लाग्ने हुँदा नतिजा प्रकाशन गर्न केही ढिलाइ हुन सक्ने परीक्षा नियन्त्रक रामराज खकुरेल बताउनुहुन्छ।
सफ्ट कपी मात्रै आएर भएन, विद्यालयमा जुन एउटा समिति बनाएको थियो त्यो समितिले प्रमाणित गरेर पठाएको प्रमाणित हार्ड कपी छ जुन, त्यो हार्ड कपी हामीसँग आउनुपर्छ। त्यो हार्ड कपी आइसकेपछि प्राप्त भएको सफ्ट कपी र हार्ड कपीलाई चाहिँ हामी रुजु गरेर त्यसमा ठिक छ छैन सबै एकपटक रुजु गरेर हेर्नुपर्ने हुन्छ। त्यो रुजु गरेर हेर्ने काम गरेपछि मात्रै हामी परीक्षाफल प्रकाशनको तयारीमा लाग्छौँ। अनि हार्ड कपी भनेको चाहिँ यो के हो भने पहिले पहिले हामीसँग विद्यार्थीको उत्तर पुस्तिका हुन्थ्यो अनि मार्क्स स्लिपहरू छुट्टै हुन्थे उत्तर पुस्तिका परीक्षण गरिसकेपछि। अहिले विद्यार्थीको उत्तर पुस्तिका पनि हामीसँग छैन र मार्क्स स्लिप पनि छैन। त्यसैले विद्यार्थीको उत्तर पुस्तिका भने पनि मार्क्स स्लिप भने पनि विद्यालयद्वारा प्रमाणित गरेर पठाएको जुन त्यो लेजर सिट छ, हार्ड कपी जुन छ, त्यो नै हाम्रो चाहिँ अहिलेको डकुमेन्ट हो। त्यसैले यो सबै कुरो चाहिँ आवश्यक छ हामीलाई। त्यो नभइकन हामी रिजल्ट प्रकाशन गर्न सक्दैनौँ।
गत वर्षको चैत्र 6 गते हुनुपर्ने कक्षा 10 को परीक्षा कोरोना महामारीका कारण स्थगित भएपछि मन्त्री परिषदको निर्णय अनुरूप नै सम्बन्धित विद्यालयले गर्ने आन्तरिक मूल्याङ्कनलाई आधार बनाई बोर्डले नतिजा प्रकाशन गर्न लागेको हो। सो निर्णय अनुरूप नै बोर्डले जारी गरेको विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि अनुसार सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइले असार महिनाको 30 गतेसम्म बोर्डमा विवरण पठाउनु पर्ने थियो। कक्षा 10 को एसईई परीक्षाका लागि गत वर्ष करिब 4,83,000 विद्यार्थीले आवेदन दिएका थिए। कृष्णहरि बखुन्चेका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
मेलम्ची खानेपानी आयोजनाको सुरुङको 17 नम्बरको ढोका भत्किएर भएको दुर्घटनाबारे अध्ययन गर्न सहसचिवको संयोजकत्वमा विज्ञहरूसहितको प्राविधिक टोली गठन गरिएको खानेपानी मन्त्रालयले जनाएको छ। सुरुङ परीक्षणका क्रममा सवारी साधनमा चढेर सुरुङ निरीक्षण गरिरहेको अवस्थामा हिजो पानीले 17 नम्बरको ढोका भत्काएर सवारी साधनसहित 4 जनालाई बगाएको घटनाबारे मन्त्रालयले अध्ययन टोली गठन गरेको हो। दुर्घटनामा पानीले बगाएर बेपत्ता इन्जिनियर सतीश गोइतको शव आज मेलम्ची नगरपालिका 11मा फेला पारेको छ भने सवारी चालक राधाकृष्ण थापा मगरको खोजी जारी छ। घाइते दुईजनालाई तत्कालै हेलिकप्टरबाट काठमाडौँ ल्याएर उपचार भइरहेको र उहाँहरूको अवस्था खतरामुक्त रहेको पनि मन्त्रालयले जनाएको छ। यसैबीच मेलम्ची सुरुङमा ढोका फुटेर सम्पर्कविहीन भएका दुईजना मध्ये इन्जिनियर सतीश गोइतको शव फेला परेको हो। दुर्घटनास्थलदेखि करिब 18 किलोमिटर तल इन्द्रावती नदी किनार बाउने पानीमा गोइतको शव फेला परेको हो। दुर्घटनापछि अस्थायी डाइभर्सन मार्फत सुरुङबाट काठमाडौँसम्म पानी पठाउने कामको परीक्षण गरिने र स्थायी रूपमै पानी पठाउन हेडवर्क्सको काम पनि नियमित गरिने आयोजनाले जनाएको छ।
असार 21 गते परीक्षण सफल भएको 17 नम्बर गेटबाट पानी काठमाडौँतर्फ अघि बढाइँदै थियो। अम्बाथान अडिटको 18 नम्बर गेटको ढोकाको खापा फुस्किँदा सुरुङभित्रै दुईजना सम्पर्कविहीन हुनुका साथै दुईजना घाइते भए। घाइतेहरूको अवस्था सुधार उन्मुख भएको र इन्जिनियर सतीश गोइतको शव बुधबार अपराह्न इन्द्रावती नदी किनारमा फेला परेको छ। मेलम्ची मुहानको नाखोदेदेखि अम्बाथानसम्मको 800 मिटर सुरुङ परीक्षण सफल भइसकेको छ। अम्बाथान, ग्याल्थुङ, सिन्धु र सुन्दरी जल गरी 4 अडिट सहित 9 र 10 नम्बरका 6वटा ठूला गेटहरू छन् भने अन्य विभिन्न 22वटा गरी सुरुङभित्र र ड्याम क्षेत्रमा जम्मा 28वटा गेटहरू यस आयोजनामा छन्। यी मध्ये दुर्घटना भएको अम्बाथान स्थित 18 नम्बरको अडिट गेट भएको बताइएको छ। यो गेट प्रिसिजन इन्फ्राटेक लिमिटेड इन्डियाले बनाएको हो। गेटबाट काठमाडौँको दिशामा 2 दिनदेखि करिब 4 किलोमिटरको दूरीमा 260 लिटर प्रति सेकेन्डका दरले पानी भरिँदै थियो। सुरुङ परीक्षणको प्रक्रियाबारे बताउनुहुँदै इन्जिनियर कमल श्रेष्ठ।
वाटर ब्यालेन्स भनेको उतापट्टिको आउटलेट पनि बन्द गर्ने, यता इनलेट पनि बन्द गरेर वाटर ब्यालेन्स गर्नुपर्छ। त्यसपछि हामीले फेरि डिवाटर भनेको पानीलाई रित्याउनुपर्छ।
कुनै पनि समस्या नआउँदा कम्तीमा 3 सातामा काठमाडौँमा पानी पुग्ने अपेक्षा अब पूरा नहुने भएको छ।
गत जेठ 30 गतेदेखि सुरु भएको मनसुनका कारण बाढी पहिरो र चट्याङका कारण हालसम्म 116 जनाको मृत्यु, 126 जना घाइते र 48 जना बेपत्ता भएका छन्। बाढी पहिरोमा परी बेपत्ताहरूको खोजी कार्य जारी रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। तीनवटै सुरक्षा निकायको परिचालन गरी बाढी पहिरोमा परी बेपत्ता भएकाहरूको खोजी कार्य जारी राखिएको प्राधिकरणका प्रवक्ता जनार्दन गौतमले बताउनुभयो।
अलि यो पहिरोबाट प्रभावित भएका ठाउँमा पनि हामीले लत्ता कपडा, टेन्ट लगायतका सामग्रीहरू पठाएको अवस्था छ मानवीय सहायता स्थलबाट। र प्रत्येक जिल्लामा पनि यो खोज तथा उद्धारमा प्रयोग हुने सामानहरूको जिल्ला विपद व्यवस्थापन समितिले पनि आफ्नो स्टक पाइल राखेको अवस्था छ। र यसरी हामीले खोज उद्धार र राहतका सामग्रीहरू प्रभावित क्षेत्रसम्म सहज ढङ्गले पुर्याउने गरी हामीले व्यवस्थापन गरेका छौँ।
यस्तै बाढी पहिरोका कारण विस्थापित भएकाहरूलाई जिल्ला र स्थानीय तहका विपद व्यवस्थापन समिति मार्फत राहत वितरणको काम भएको, त्यसमा कुनै समस्या भए प्रादेशिक एवं संघीय सरकारसँग समन्वय गर्न समेत प्राधिकरणले आग्रह गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेशभरि बाढी पहिरोबाट विस्थापितहरूलाई 2 महिना आश्रयस्थलमा राखेर उपयुक्त ठाउँमा पुनर्स्थापना गरिने बताउनु भएको छ। बाढी पहिरोबाट भएको क्षति निरीक्षण गर्न लमजुङको सदरमुकाम बेसी सहर पुग्नुभएका मुख्यमन्त्री गुरुङले अहिले तत्काल उद्धारको चरण सकिएको बताउनुभयो। बाढी पहिरोबाट विस्थापितहरूलाई हाल सामुदायिक भवन र विद्यालयमा राखिएको छ। 2 महिनासम्म उनीहरूलाई राहत उपलब्ध गराएर बस्ने व्यवस्था मिलाइने मुख्यमन्त्री गुरुङको भनाइ छ। गण्डकी प्रदेशमा बाढी पहिरोबाट सबैभन्दा बढी जनधनको क्षति भएको छ। म्याग्दीमा त्यस्तै सबैभन्दा बढी जनधनको क्षति भएको छ। गत बिहिबार बेसी सहरमा पहिरोले पुरिएर मृत्यु भएका परिवारलाई भेटेर मुख्यमन्त्री गुरुङले प्रति मृतक 50,000का दरले 1,50,000 रुपैयाँ राहत उपलब्ध गराउनुभयो।
डर पनि चाहिँ हामीलाई पैदा भएको छ। त्यस कारणले पहिला चाहिँ हामी सबभन्दा धेरै समस्या परेको म्याग्दी जिल्लाको पानीको व्यवस्थापन गर्ने, त्यहाँ बाँसको व्यवस्थापन गर्ने र अस्थायी टोयलेट, खास गरिकन यो खाल्टो मात्रै खनेर बनाउने टोयलेटले चाहिँ तपाईँको धेरै सङ्क्रमण हुन सक्ने स्थिति भएको हुनाले टिनले बारेको प्यानलहरू भएको अस्थायी टोयलेटको प्रबन्ध गर्नुपर्ने।
कोरोना भाइरसको संक्रमणसँगै अहिले मुलुकका विभिन्न स्थानमा बाढी र पहिरोले विपत्ति ल्याएको छ। बाढी पहिरो र डुबान प्रभावितलाई उद्धार र सहयोग गर्न खटिने क्रम पनि जारी छ। तर उनीहरूको उद्धार गर्दा कस्ता सावधानी अपनाउनु पर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना क्योर अबको प्रस्तुतिमा।
कोरोना भाइरसको संक्रमणसँगै मुलुकका विभिन्न स्थानमा भएको बाढी, पहिरो र डुबानका कारण समस्यामा परेकाहरूलाई उद्धार गर्ने क्रम जारी छ। उद्धार गर्दा सधैँ हतार हुने गर्दछ।
अहिले कोरोना भाइरस संक्रमणको जोखिम भइरहेका बेला हतारमा उद्धार गर्दा स्वास्थ्य सावधानी नअपनाइएको समेत पाइन्छ। यस्तो अवस्थामा एउटा कामका लागि गएको समयमा अर्को समस्या आयो भने पक्कै राम्रो होइन। त्यसो भए उद्धार गर्न जाँदा कस्तो सावधानी अपनाउनु पर्छ त?
यो एकदमै आइपर्ने घटना हो, अर्जेन्टली जानुपर्ने हुनसक्छ। तर पनि एउटा खालको सानोतिनो चाहिँ टुल बक्स जस्तो यस्तो चाहिँ बनाएर लिएर जानु पर्यो। अब चोटपटक लाग्न सक्छ, घाउहरू हुनसक्छ, त्यस्तोमा लाउने कुराहरू हुनु पर्यो। त्यहाँ जाँदाखेरि सावधानी अपनाइदिनु पर्यो। अब कोभिड चाहिँ अहिले सकिसक्या होइन, कम मात्रै भएको हो। त्यो भएको स्थितिमा चाहिँ कोरोनाको केयर एउटा कुरा भयो, त्यसको साथसाथै अरू महामारीजन्य रोगहरू, प्रकोप हुन सक्ने रोगहरू जस्तै झाडा पखालाकै कुरा भयो, फुड पोइजनिङको कुराहरू छ, अनि डेङ्गे लगायतका अरू रोगहरू, टाइफाइड, हेपाटाइटिस लगायत रोगहरू हुन सक्ने सम्भावना हुन्छ। त्यो सबैलाई ध्यान दिएर दुइटैले जो मान्छे केयर गर्न अथवा त्यो हेरचाहको लागि अथवा रेस्क्युको लागि जानुहुन्छ, अर्को जसले रेस्क्यु गरेर ल्याइसकेको पनि उहाँहरूको पनि विशेष ध्यान दिनुपर्छ। दुवैतिरबाट जोखिम हुनसक्छ, त्यसलाई न्यूनीकरण गर्नलाई विशेष ध्यान दिनुपर्छ।
उद्धार र राहत वितरण गर्दा भिडभाड हुने गर्दछ, तर अहिले कोरोनाको जोखिम कायमै रहेको बेला भिडभाड गर्नु हुँदैन। उद्धार गरिएकाहरूलाई पनि एकै ठाउँमा राख्दा कोरोनाका संक्रमण फैलिने खतरा हुन्छ। यो सँगै पानीजन्य र कीटजन्य महामारी फैलिने सम्भावना रहने भएकोले प्रभावितहरूलाई राख्दा भौतिक दूरी कायम गर्नुपर्ने सुझाव विज्ञहरूको छ।
भुइँचालोको बेला हामीले जसरी खचाखच राख्यौँ, अहिले पनि त्यस्तो बेलामा पनि खचाखच राख्न हुनसक्छ। त्यसलाई पहिलेदेखि अलिकति हामी जुन प्राकृतिक प्रकोपको लागि हाम्रो समितिहरू छ, जिल्लामा चाहिँ प्रकोप समितिहरू छ, अलिकति ध्यान दिएर उहाँहरूलाई छुट्याएर नै राख्नुपर्ने हुन्छ। किनभने एउटा समस्या हुँदाखेरि अर्को जोखिम पनि थपिएर झन् ठुलो अवस्था, खराब अवस्था नहोस्, त्यो सबै विचार गरेर गर्नुपर्ने हुन्छ। सकेसम्म अलिकति डिस्टेन्स त मेन्टेनै गरिदिनुपर्छ, फिजिकल डिस्टेन्स गरेर सरसफाइ पनि अलिकति विचार पुऱ्याइदिएर कोरोनाको साथसाथै अरू महामारी पनि नहोस् भन्ने विचार गरिदिनुपर्छ।
प्राकृतिक प्रकोपबाट प्रभावितहरूले पनि आफू कसरी सुरक्षित रहने भन्नेमा ध्यान दिनुपर्दछ। अहिले कोरोनाको संक्रमण सकिएको अवस्था छैन। त्यही भएर कोरोनासँगै अन्य महामारी नफैलियोस् भनेर भौतिक दूरी कायम गर्ने, मास्क लगाउने र सरसफाईमा विशेष ध्यान दिने गर्नुपर्दछ।
प्रभावितले त अब एक त उहाँ कमजोरी हुनुहोला, उहाँलाई अरूले लिएर आउनुपर्छ। उहाँहरूलाई चाहिँ बस्दाखेरिमा चाहिँ अब स्कुलमा होला, अरू ठाउँमा राख्नुपर्ने हुन्छ, भनेको ठाउँ राम्रो हुन नसक्ने, सकेसम्म चाहिँ अलि छुट्टिएर बस्नु पर्यो, अलि फिजिकल डिस्टेन्स गरिदिनु पर्यो। खास गरेर अब पानीको सफा पानी, अब हामी यस्तो बेलामा उमालेर खाऊ भन्न त सकिँदैन होला, त्यसलाई कसरी शुद्धिकरण गर्ने हो, शुद्ध पानी चाहिँ पिउनु पर्यो। अनि टोयलेटहरू पनि अलिकति ध्यान दिनुपर्छ, जतासुकै टोयलेट गरिदियो भनेदेखि त्यहाँबाट रोग फेरि फैलिन सक्छ। र अरू खानापिना पनि बासी सडेगलेका सबै व्यक्तिहरूले कसैले खाना लिएर आउँछन् भने पनि त्यो चाहिँ कस्तो खालको खाना हो हेरिकन समस्या त छ भए पनि अलिकति विचार चाहिँ पुऱ्याइदिनु पर्यो। खाना, पिउने पानी र खास गरेर लामखुट्टेलाई बाट बच्ने उपाय पनि अपनाइदिनुपर्छ।
प्राकृतिक प्रकोपका बेला खाना, स्वच्छ खानेपानी र शौचालयको समस्या पर्न सक्छ। फोहोर पानी पिउँदा पानीजन्य प्रकोप देखिने भएकाले उद्धारकर्मी र प्रभावितहरूले सावधानी अपनाउन सके कोरोना सहितका अन्य संक्रामक रोगबाट बच्न सकिन्छ।
हामी एउटा कामको लागि गएको फेरि अर्को समस्या त्यहाँ परिदियो भनेदेखि राम्रो हुँदैन। त्यो हिसाबले अलिकति तयारी, जानुभन्दा पहिले अलिकति तयारी गरिदिएर सकेसम्म मास्क लगाइदिनु पर्यो। अब सरसफाइ कुरा त छँदैछ, खाने पानीको पनि जानुभन्दा पहिले अलिकति विचार गरेर खानेकुराहरूको पनि सकेसम्म समस्या त हुन्छ, हामीलाई थाहा छ, तर पनि यो जोखिमलाई ध्यानमा दिएर गरिदिनु पर्ने हुन्छ।
अहिले मुलुकमा कोरोना संक्रमितको संख्या घट्दै गएको छ, तर यो भन्दैमा कोरोना संक्रमण सकियो भन्ने अर्थमा बुझ्नु हुँदैन। अझ प्राकृतिक प्रकोपका बेला मानिसहरूले आफ्नो स्वास्थ्यमा ध्यान दिन नसके संक्रमण झन फैलिनेतर्फ सचेत हुनै पर्दछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 30 वर्ष इतिहासमा यो आर्थिक वर्ष भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सर्वाधिक सफल वर्ष भएको दावी गरेको छ। आयोगको वार्षिक प्रतिवेदन सार्वजनिक गर्नुहुँदै प्रमुख आयुक्त नवीन कुमार घिमिरेले लकडाउनका कारण केही प्रभाव परे पनि विशेष अदालतमा दायर गरिएको मुद्दामा 82% भन्दा बढी सफलता हात पर्नु आयोगका लागि सुखद पक्ष रहेको उल्लेख गर्नुभयो।
उहाँले विगतका वर्षमा भन्दा यसपटक आयोगले सक्रियता बढाएका कारण भ्रष्टाचारका विषय बढी बाहिर आएको चर्चा गर्नुभयो। सरकार, नागरिक समाज, सेवाग्राही र सेवा प्रवाह गर्ने निकाय सबैको सहयोगका कारण आयोगका काम कारबाहीहरू थप प्रभावकारी बन्दै गएको भनाई उहाँको थियो।
भ्रष्टाचार बढेको बढै छ भन्ने खालको कुरा पनि सुनिन्छ, तर मेरो आफ्नो विश्लेषणमा भ्रष्टाचार बढेको भन्दा पनि आयोगको सक्रियता बढेको भन्ने अर्थमा चाहिँ मैले यसको विश्लेषण गर्छु। विगत वर्षहरूमा आयोगको 30 वर्षको इतिहासको विश्लेषण गरौँ भने त वर्षमा एउटा मात्रै मुद्दा दायर गरेको अवस्थाहरू पनि छ, एक दुई वर्ष 3 वर्ष जति चाहिँ 100+ भएको अवस्था नभएको त निकै वर्षहरू चाहिँ छन्। आयोगको सक्रियता जति बढ्दै गएको छ त्यही अनुसारका प्राप्तिहरू पनि भएका छन् भन्ने अर्थमा हामीहरूले ग्रहण गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। 441वटा यो वर्ष हामीहरूले मुद्दा लग्यौँ। स्टिङ अपरेसन 179वटा भएको थियो, गत वर्षभन्दा बढी नै हो। कार्यालय जम्मा 296 दिन खुल्यो यो वर्ष। यही कोभिड बन्दाबन्दी लकडाउनको अवधिमा पनि 97वटा मुद्दा आयोगले दायर गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो आर्थिक वर्षमा 441वटा मुद्दा दायर गरेको छ। सिराको कल्याणपुर नगरपालिकाका प्रमुखका छोरा सहित दुईजनालाई 5 लाख रुपियाँ घुस रकमसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको छ। आयोगको टोलीले लाहन 22 भोटिया टोल नजिकैको पेट्रोल पम्पबाट नगर प्रमुख सूर्यनाथ मण्डलका छोरा 35 वर्षीय सन्तलाल मण्डल र उनीसँगै रहेका जितेन्द्र महतोलाई घुस रकमसहित नियन्त्रणमा लिएको हो। नगर प्रमुखको डिपिआर गरेको भुक्तानी दिन सेवाग्राहीसँग मागेको 5 लाख रुपियाँ घुस लिन छोरालाई पठाएका बेला अख्तियार टोलीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धानका लागि आयोगको बर्दिवास कार्यालय लगिएको छ।
नेपाली बृहत शब्दकोश अब मोबाइल एपमा पनि उपलब्ध भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले निर्माण गरेको एप प्रधानमन्त्रीबाट हिजो सार्वजनिक भइसकेको प्रज्ञा प्रतिष्ठानले जनाएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित पत्रकार सम्मेलनमा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले नेपाली बृहत शब्दकोशलाई युगानुकूल प्रविधिमुखी बनाउन एप निर्माण गरिएको बताउनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानले 2076 सालमा 49वटा प्राज्ञिक गोष्ठीहरू सम्पन्न गरेको जनाएको छ। कोरोना महामारीका कारण अहिले कुनै पनि प्राज्ञिक गोष्ठीहरू आयोजना गर्न नसकिएको भन्दै कुलपति उप्रेतीले यस आर्थिक वर्षमा 87वटा अनुसन्धान कार्यहरू सम्पन्न भएको जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा कुलपति उप्रेतीले यस आर्थिक वर्षमा 65वटा महत्त्वपूर्ण नयाँ कृतिहरूमध्ये केही प्रकाशन भइसकेको र केही प्रेसमा रहेको पनि बताउनु भएको छ। यसका अतिरिक्त नेपाल बृहत शब्दकोशको परिमार्जित संस्करण प्रकाशित गरिएको र राष्ट्रिय गजल महोत्सव समेत सम्पन्न भएको जानकारी पत्रकार सम्मेलनमा दिएको थियो। नेपाल टेलिभिजनको च्यानल एनटिभी कोहलपुरले भोलिदेखि दैनिक समाचार बुलेटिनहरू प्रसारण गर्ने भएको छ। नयाँ आर्थिक वर्षदेखि पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी भइरहेको प्रादेशिक च्यानल एनटिभी कोहलपुरले समाचारका अतिरिक्त समाचारमूलक कार्यक्रम, स्थानीय भाषा भाषीका कार्यक्रम, स्वास्थ्य, शिक्षा, कृषि र मनोरञ्जनात्मक कार्यक्रम पनि उत्पादन तथा प्रसारण गर्ने भएको हो।
यसै महिनादेखि प्रादेशिक च्यानलका रूपमा रूपान्तरण भएसँगै एनटिभी कोहलपुरले साउन 1 गतेदेखि दैनिक समाचार बुलेटिनहरू सुरु गर्दैछ। दिउँसो 3, 5 तथा साँझ 7 बजे गरी दैनिक 3वटा समाचार बुलेटिन सुरु गर्दैछ भने हरेक दिन बिहान 6 बजेदेखि 9 बजेसम्म बिहानी सो मर्निङ मिक्स प्रसारण हुनेछ। यो सँगै समाचारमूलक स्थानीय भाषाभाषीका कार्यक्रम सहित स्वास्थ्य, शिक्षा, कृषि र मनोरञ्जनात्मक कार्यक्रम पनि अब सुरु हुँदैछन्। नेपाल टेलिभिजनको नीति अनुसार एनटिभी कोहलपुरलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने गरी नयाँ आर्थिक वर्षका लागि आवश्यक बजेटको व्यवस्था समेत गरिएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोकाले प्रदेश सरकार, स्थानीय सरकार, सञ्चार माध्यम र आम नागरिकको सहकार्यमा एनटिभी कोहलपुर लोकप्रिय च्यानलको रूपमा स्थापित हुने बताउनुभयो।
हामी केन्द्रीय विषयवस्तु एकदमै थोरै मात्र दिन्छौँ भने पुरै 5 नम्बर प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको विभिन्न विषयवस्तुमा, विभिन्न भूगोलमा र विभिन्न क्षेत्रमा एनटिभी कोहलपुर च्यानल केन्द्रित रहेर हामी सञ्चालन गर्नेछौँ।
एनटिभी कोहलपुर प्रमुख निराजन खनालले स्थानीय सरकारसँगको सहकार्यमा यो च्यानललाई प्रदेश 5, कर्णाली र सुदूरपश्चिम प्रदेशका जनताको सबैभन्दा नजिकको प्रसारण संस्थाको रूपमा उभ्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। तीनवटै प्रदेशका गतिविधिहरूलाई उच्च प्राथमिकता दिने उहाँको भनाइ छ।
तीनवटै प्रदेशका गतिविधिलाई उच्च प्राथमिकता दिँदै यसले मौलिक हकको रूपमा रहेको सूचनाको हकलाई स्थापित गर्न प्रदेशमा ठूलो भूमिका खेल्ने विश्वास हामीले लिएका छौँ।
भू उपग्रहको माध्यमबाट प्रसारित एनटिभी कोहलपुरको पहुँच देशभित्र मात्र नभई विश्वका 146 वटा मुलुकमा समेत विस्तार भएको छ। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारण सरह नै यसको प्रसारण पहुँच रहेको छ। अहिलेको उच्चतम प्रविधि HD मार्फत यसको प्रसारण भइरहेको छ। एनटिभी कोहलपुर प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रादेशिक प्रसारक संस्थाको रूपमा रहेको छ। आर्थिक वर्ष 2077-78मा कार्यक्रम उत्पादन स्टुडियो सहित कम्तीमा 4वटा प्रादेशिक राजधानीहरूमा समाचार ब्युरो निर्माण गर्ने लक्ष्यसहित आवश्यक बजेटको व्यवस्था समेत गरिएको छ। त्यस क्रममा बुटोल र सुर्खेतमा उत्पादन स्टुडियो निर्माण हुनेछन्। मोबाइल एप्स, युट्युब, फेसबुक लगायतका डिजिटल प्लेटफर्म मार्फत पनि एनटिभी कोहलपुर हेर्न सकिन्छ। क्यामेरामा रूपेश बुढाथोकीका साथ अन्जु चौधरी, एनटिभी कोहलपुर।
यातायात क्षेत्रमा रहेको सिन्डिकेट तोड्दै आधुनिक तरिकाले सहरी बस सेवा सञ्चालन गरेका साझा यातायात र विभिन्न कम्पनीका बसहरू यात्रुको सेवामा निस्कने क्रम जारी छ। यस क्रममा साझा यातायातले काठमाडौँ उपत्यकामा भोलिदेखि 26वटा बस मार्फत अधिकांश रुटमा सेवा दिने जनाएको छ। अन्य केही कम्पनीहरूले भने कोरोना भाइरसबाट जोगिने गरी दूरी कायम राख्दै पूर्ववत भाडा दरमा उपत्यकामा सेवा दिँदै आएका छन्। नेपालमा कानुनी रूपमा अन्त्य गरिएको जातीय विभेदलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि विभेद विरुद्धको सामाजिक अभियान अत्यावश्यक रहेको सरोकारवालाहरूले बताउनु भएको छ। रुकुम पश्चिम सोतीमा ज्यान गएको घटना लगायत देशभर भएका जातीय हत्या एवं विभेद विरुद्ध संयुक्त राजनैतिक दलित सङ्घर्ष समिति र दलित नागरिक समाजले काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा सरकारवालाहरूले सामूहिक नेतृत्वमा जातीयता विरुद्धको अभियान सञ्चालन गर्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँहरूले जातीय विभेद अन्त्य गर्न आम सञ्चार माध्यमदेखि सामाजिक अगुवाले समेत सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाली कङ्ग्रेसका नेता जीवन परियार, लक्ष्मी परियार, वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल, कपिल काफले, नेपाल टेलिभिजनका समाचार निर्देशक मनोहरी थापा, नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्ट, नेपाल प्रेस युनियनका अध्यक्ष बद्री सिगदेल, सञ्चारिका समूहका अध्यक्ष नितु पण्डित, सञ्चारकर्मी बाबुराम विश्वकर्मा, दण्ड गुरुङ, ऋषि धमला, घनश्याम खड्का लगायतका पत्रकारहरूले पछिल्लो समयमा मिडियाले जातीय विभेद अन्त्यका लागि खेलेको भूमिकाका विषयमा चर्चा गर्नुभएको थियो। उहाँहरूले जातीय र लैङ्गिक विभेद अन्त्यका लागि राज्यले नै सकारात्मक भूमिका निर्वाह गर्न सके र बनेका कानुनको कार्यान्वयनमा जोड दिनुपर्ने बताउनु भएको थियो।
भारतको उत्तरपूर्वी राज्य असममा आएको बाढीमा परी 50 जना भन्दा बढीको मृत्यु भएको छ। 20 लाखभन्दा बढी मानिस प्रभावित भएका छन्। भारी वर्षासँगै आएको बाढीका कारण सयौं घर डुबानमा रहेको बताइएको छ। बाढीका कारण विस्थापित भएकाहरूलाई सुरक्षित स्थानमा सारिएको छ। प्रभावितहरूलाई उद्धार र राहतको कार्य जारी रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 600 रुपैयाँले बढेर 92,800 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 92,360 रुपैयाँमा खरिद बिक्री भएको छ। यसअघि असार 25 गते बिहिबार सबैभन्दा बढी 92,400 रुपैयाँमा सुन खरिद बिक्री भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि प्रति तोला 10 रुपैयाँले बढेको छ। आर्थिक वर्ष 2076-77 को अन्तिम सेयर कारोबारका दिन आज बजारमा उत्साह छाएको छ। नेप्से परिसूचक आज 14.90 अङ्कले बढेर 1362.34 बिन्दुमा पुगेर रोकिएको छ। आज 189 कम्पनीको 32,12,000 924 किता सेयर 1 अर्ब 16 करोड 4 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। लकडाउन पश्चात बजार खुले यता यो सर्वाधिक सेयर कारोबार हो। ब्याङ्कमा अधिक तरलता भएकोले सेयरमा सकारात्मक प्रभाव परेको जानकारहरूको भनाइ छ।
अब अन्तर ब्याङ्क एटिएम र अनलाइन कारोबारबाट पैसा झिक्दा तथा भुक्तानी गर्दा शुल्क लाग्ने भएको छ। लकडाउनपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूले सर्वसाधारणलाई सुविधा दिन शुल्क नलाग्ने निर्णय गरेका थिए। साउन 1 गतेबाट शुल्क लिने नलिने निर्णय सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थालाई छाडिएको छ। नेपाल ब्याङ्कर्स सङ्घ, डेभलपमेन्ट ब्याङ्क एसोसिएसन र नेपाल वित्तीय संस्था सङ्घले बुधबार एक विज्ञप्ति जारी गर्दै शुल्क लिने नलिने निर्णय सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जिम्मा दिइएको जनाएको छ। मासुजन्य उत्पादनलाई स्वच्छ, स्वस्थ र व्यवस्थित बजारीकरण गर्ने उद्देश्यले बुटोलमा नेपालकै ठूलो र आधुनिक बधशाला अर्थात् मासु उत्पादन तथा प्रशोधन उद्योग निर्माण हुने भएको छ। प्रदेश सरकार, बुटोल उपमहानगरपालिका र हेफर इन्टरनेसनलको संयुक्त लगानीमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप निर्माण हुने बधशाला आउँदो 16 महिनामा सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। 22 करोड 13 लाख रुपियाँको लगानीमा निर्माण हुने सो बधशालाको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले शिलान्यास गर्नुभयो। त्यसवखत उहाँले कृषिजन्य उद्योग व्यवसाय नै समृद्धिको मूल आधार भएकाले कृषि क्षेत्रको आधुनिकीकरण र बजारीकरणमा लगानी बढाउनु पर्नेमा जोड दिनुभयो।
एक हिसाबले भन्दाखेरि हामी सातवटै प्रदेशहरूलाई तुलनात्मक हिसाबले तपाईँहरूले बजेटका हिसाबले अध्ययन गर्नुभयो भने सबभन्दा ज्यादा प्राथमिकता दिने, कृषिलाई प्राथमिकता दिने प्रदेशका रूपमा प्रदेश नम्बर 5लाई पाउनुहुन्छ।